हेलो एन्ड welcome, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ सोमबारको दिन, अनि अब चाहिँ हामी चाहिँ सोमबारको दिन अब घुम्नुपर्छ नि त। अनि हामी चाहिँ नयाँ लुगा लगाएर टक्क झिल्के भएर निस्किसकेका छौँ। अब बाटोमा हेर्दै जाउँ त होइन, आज त राम्रो राम्रो मैचा पनि परेको देखिन्छ। अब यहीँ रहेछ त यात्रा। हामी ढिलो गरिसक्यो क्या हो, तेरो बाबा अगाडि होला सिटीमा भाइ, मार्ला तँलाई त। यो त बच्चाहरू त यात्रा आइसक्यो त भाइ। आहा स्वामी जय हर हर महादेव, जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव। हाम्रो कत्रो मान्छे हो है, टन्नै मान्छे रहेछ त। ए नानी कस्तो हाँसिदिएको है। ल आजको दिन नि को गयो हौ, उसको आत्माले शान्ति पाउँछ है। मान्छेहरूको भिड हेर न, अहिले पनि छ डल्फिन हेर्ने ठाउँमा। डल्फिन हेरिस् भाइ, तैँले हेरेको छैनस् होला होइन? के भयो? भिड रोकियो त अनि। जाउ पहिला पेट्रोल हालेर आऊँ। अब चाहिँ गएर पहिला चाहिँ पेट्रोल हालिदिउँ। आमामा कति मान्छे हो, खालि केटी केटी छ त है। आ केटा हो, मोज हुने भयो आज त। ओए कडा कडा। पहिला पेट्रोल चाहिँ हालौँ, त्यसपछि कडा देखिन्छ। आमा केटा हो, पेट्रोल पम्प ढ्याक्कै पुग्यो। खो पैसाले त 100 रुपियाँले त
नयाँ सालको
त्यस्तो नभन्न भाइ। 200को हालिदिनु त, 200। अब चाहिँ कहाँ जाने, अब चाहिँ कुरो हुन्छ क्या गाई, कहाँ जाने भन् त। अब फोन गर न त नि, एकछिन त्यसो भए फोन गर्नुपर्छ। साइडमा पार्क गरौँ त्यसपछि। हो त गाइस, अनि हामीले फोन सोन गरिसक्यौँ साथीहरूलाई। अनि त्यसपछि हामीलाई चाहिँ खबर पायौँ कि उनीहरू चाहिँ आज पनि डल्फिन हेर्ने ठाउँमा गएको रहेछ। अनि आज चाहिँ खासमा डल्फिन हेर्ने ठाउँमा आज सोमबारको दिन लड्का लड्की टन्ने हुने, लड्का भन्दा लड्की टन्नै छ। अनि प्लस आज डल्फिन हेर्ने बहानाले लड्कीहरू पनि त्यहीँ पुग्छन् क्या। अनि त्यही भएर अब मोज हुन्छ जस्तो लागिरहेछ। ल जाउँ न त यहाँ टपक्क हेरिदिउँ न। कृपया हेलमेट लाऊ है, हेलमेट लाऊ, ट्राफिक नियम पालन गरौँ केटा हो। यता पनि हेरिहाल अलिकति बच्चा ग्याङ। अरे कोही कहाँ? अँ ढोडे भाइ पनि छ, कन्फर्म ढोडे भाइ के हो त्यो टेम्पू, अरू कसैको हुनै सक्दैन त्यो। र गाइस हाम्रो अन्दाज रङ भएन गएन। आज आन्टीहरू पनि हामी साथ बाहिर होला, आन्टी एउटै ड्रेस लगाएर कहाँ चल्दिरहेछ। फरक फरक त लाउने त कुरै भयो, के हो कुरा रोबोटिक।
त्यसो भए ढिट भयो हामी गाइस होइन, आइसकेका छौँ डल्फिन हेर्नलाई पार्ट 2 आज होइन। आज पनि हामी डल्फिन हेर्नै आइदिएको क्या फेरि, किनकि सोमबारको दिन मन्दिर सन्दिर घुम्नुपर्ने खासमा।
हामी चाहिँ डल्फिन हेर्थ्यौँ किनकि
यो चस्मा लगाएर कस्तो तल देखिरहेको थियो हौ मुला काले खाएको।
बच्चा ग्याङहरू कहाँ हिँडेको?
यहाँ हेर्न।
डल्फिन हेर्न?
हो।
कुन डल्फिन हो अरे?
थाहा छैन।
केटाहरूलाई पनि डल्फिन कुन हो भनेर थाहा छैन। हामी पनि जाँदैछु, हिजो नि हेरिहालेँ होइन। अनि आज चाहिँ हाम्रो साथीहरू पनि ती छ, अनि ती गएर भेटघाट हुन्छ सबसँग। अनि त्यसपछि गएर ती भेटौँला होइन त। बाटो चाहिँ अलिकति लामो छ, अलिकति हिलो सिलो छ, तरेर जानुपर्छ। अनि लड्कीहरू चाहिँ टनाटन छ क्या भरिएको। चस्मा लगा, चस्मा लगा, लड्कीहरू टन्नै छ उनीहरू, चस्मा लगा।
लड्कीहरू पट्छ थोरै न।
टिकु हेर्न त्यहाँ हेर न माछा यहाँ तल हेर।
खचाखच भिड छ आज पनि। टिकु कति घन्टा बसिस् भाइ?
एक घन्टा
यो डल्फिन हेर्नको लागि एक घन्टा मान्छेहरू यहाँ टनाटन छ पुरै।
पुरै बसेको त डल्फिन हो के उता फेरि तलै तान्देला नि फेरि माछाले।
बस्छ बे ल
अब
अघि यहाँ आइदिएको थियो मासु।
छेउमा
पानीलाई पुरै यस्तो हुरे थानिदिरहेको थियो।
अघि यहाँ आइहालेको
म डरले यस्तो पछाडि भागिहालेँ।
मान्छेहरू त खतरनाक छ, जाने नौ न।
जानु त
समुद्र जत्रो छ, पार हुन नि गाह्रो छ मलाई, पछाडि परिहाल्यो भने।
अहिले निक्लेको थियो मुला हेरिन, एक सेकेन्ड त निक्लियो नि जे भए पनि।
एक सेकेन्ड तैँले त्यस्तो एकचोटि हेरिस्, हामी अघिदेखि 15-20 चोटि हेरिसक्यो।
म एक घन्टादेखि बसिरहेको छ मान्छे, हामी पनि 5 मिनटमा बसेर हेरेर चलिदिन्छु। हेर
एउटा त उतामा लम्बा क्रोकोडाइल गयो यार अरे तँलाई सोध्न पछि आयो, ठुलो गयो लामो थियो।
क्रोकोडाइल जोतमा हानिदियो अब यसले।
हुन त क्रोकोडाइल जस्तो थियो अब। त्यो।